मिनटमा हेरिसक्छौँ। आहा, ओहो,
हनुमानजी महाराजको
जय हो।
ल। हनुमानजीले त अस्ति के पोको लिएर आउनु भएको थियो नि, आज डरै पोको लिएर आउनु भएको छ, हेर्नु त लु। ओहो ल ल, हनुमानजीले यो अचम्मको पोको के लिएर आउनु भएको नि यहाँ? कोहीसँग हिम्मत छ भने लुहाएर खोलेर हेर्न सक्नुहुन्छ है। र यो नाम खोइ त, नाम दिनु न। अब यो अचम्मको पोको हनुमानजीको, र अब यो अचम्मको पोको हनुमानजीको, यो अचम्मको पोकोमा के छ भनेर हेर्नको लागि आउँदै हुनुहुन्छ अमिर, हाम्रो सचिवजी। अब उहाँले खोल्दै हुनुहुन्छ है के छ भनेर। फेरि आउनु न। हनुमानजीलाई चाहिँ झुक्क्याएर भए जसरी भए पनि तपाईँले गर्नै पर्यो, त्यो खोल्नै पर्यो क्या। अब हाम्रो विपिनजी आउँदै हुनुहुन्छ है। खोइ विपिनजी, लु लु लु, खोल्नु खोल्नु खोल्नु, छिटो छिटो अहिले। हनुमानजीलाई झुक्क्याएर खोल्नै पर्यो है त्यो चाहिँ। हनुमानजीले त कसैलाई खोल्न नदिनु नहुने रहेछ। लु उहाँ आउनुभयो है, ल ल ल, उता खोलिसक्यो। अब हाम्रो अशोक अङ्कल आउँदै हुनुहुन्छ खोल्नलाई एकपल्ट, उहाँले कतिको सक्नुहुन्छ हेरौँ है त। एकदम झुक्क्याएर।
अब हाम्रो मित्र दाजु जाँदा पक्कै पनि हनुमानजी खुसी भएर दिनुहुन्छ निकाल। यहाँ नाम आएको छ नि त। ल अब हाम्रो मित्र दाजु आउँदै हुनुहुन्छ, बाँसुरी बाजाका धनिया मित्र दाई,
आहा, हे कृष्ण बजाइदिउँ न।
उहाँले हार मान्नुभयो। ल जाँदै हुनुहुन्छ है, उहाँ कतिको सफल हुनुहुन्छ चाहिँ। मित्र दाजुलाई पनि दिनु भएन हनुमानजीले खोल्न। अब कसको पालो?
पण्डितजीको पालो।
ल हेर त हनुमानजीले कसरी। ल सफल दाजु, ल हनुमानजीले दिनु भएन। अब यो अचम्मको पोको खोल्न निकै गाह्रै पो पर्ने रहेछ त। अब हामी हाम्रो श्रद्धेय महाराजजीलाई नै अनुरोध गर्छौँ। महाराजजीलाई त पक्कै पनि दिनुहुन्छ हनुमानजीले।
अब टाउकामा।
हेर्नु है त, हनुमानजीले एकदमै राम्रोसँग चौकीदारी गर्दै हुनुहुन्छ। हनुमानजीलाई यसरी खुसी बनाएर उहाँलाई धूपबाती, उहाँलाई पूजा गरेर स्तुति गरेर दान दक्षिणा दिँदा मात्रै मान्नुभयो है त हनुमानजीले। अब कोसेली के छ यहाँ महाराजजीले खोल्दै हुनुहुन्छ। यो कोसेली चाहिँ तपाईँहरूकै लागि हो है।